दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको माउन्टेन संवादमा नेकपा एमालेका नेता रमेश पौडेलसँग संवाद गर्नेछौँ। आजको संवाद केन्द्रित रहनेछ इलाम उपनिर्वाचन क्षेत्र 2 मा। प्रचार प्रसारमा पार्टीहरू व्यस्त छन् र अब लगभग लगभग अन्तिम चरणमा छन् पार्टीहरू प्रचारको। एमाले पनि आफ्नो प्रचारलाई तीव्रता बनाएको छ। एमालेका उम्मेदवार सुहाङ नेम्वाङ सहित काङ्ग्रेस लगायतका उम्मेदवारहरू अहिले व्यस्त छन्। सबले आफ्नो जित सुनिश्चित गरेका छन्। एमाले पनि इलामेली जनताको आकाङ्क्षा, इच्छा र इलामको विकासको लागि इलामी जनताले फेरि पनि चाहिँ एमाले नै जिताउँछ भन्ने दाबी पेश गर्नुभएको छ। अब त्यसको आधार के हो भन्दा त विगतमा पनि एमाले जित्दै आएको क्षेत्र नम्बर 2 हो, तर यसपटक धेरै प्रतिस्पर्धामा छन्। रासोपा, नेपाली काङ्ग्रेस, एकीकृत समाजवादी लगायत 19 जना उम्मेदवार प्रतिस्पर्धामा छन्, स्वतन्त्र लगायत। यसको जितको आधार के हो एमालेको? हामी यो पटक केही संवाद गर्छौँ। त्यसैगरी वर्तमान सत्ता समीकरण फेरबदल हुन सक्ने आकलन र यो संवाद नेकपा एमालेका अध्यक्षको संवादबाट बाहिरिएको छ। त्यो संवाद वर्तमान अवस्थामा सार्थक हुन सक्ने आधार के हो त? किन सत्ता समीकरण फेरबदल हुन्छ त? के रवि प्रकरण अर्थात् उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेमाथिको जुन खालको आक्षेप आएको छ, अभियोग पत्रमा चाहिँ उहाँको नाम जोडिएको छ, सुप्रिम सहकारी ठगी प्रकरणमा उहाँको नाम जोडिएको छ, यो प्रकरणले एमाले त्यो संवाद गरेको हो कि या सम्भावित घटनाक्रमलाई चाहिँ आधार मानेर यो सत्ता समीकरण फेरबदल हुन सक्छ या हुँदैन? आज हामी यो पार्टमा केही संवाद गर्छौँ। त्यसै गरी रवि लामिछानेमाथिको संवादको पार्ट पनि आज हामी संवाद बनाउँछौँ। उहाँमाथि देखिएको प्रकरण अब एमाले कसरी सहयोग गर्छ त या यसको विरोध गर्छ, आज हामी यो दुईटै पार्टमा संवाद गर्छौँ। र त्यसरी गण्डकी प्रदेशमा देखेको उल्झन, संवैधानिक उल्झन, त्यसरी कोशी प्रदेश सरकारमा अब के हुन्छ त, सुदूरपश्चिम सरकारमा के हुन्छ लगायत हामी वर्तमान केही पार्टमा संवाद गर्छौँ। अनि आजको कार्यक्रम माउन्टेन संवादमा आजका अतिथि अर्थात् नेकपा एमालेका नेता रमेश पौडेललाई जोड्न चाहन्छु। तपाईँलाई स्वागत छ।
धन्यवाद।
अब संवाद सुरुवात गरौँ। इलाम उपनिर्वाचन क्षेत्र 2 बाट संवाद सुरुवात गरौँ, जहाँ तपाईँका उम्मेदवारको जित सुनिश्चित छ भनेर तपाईँहरूले दाबी गर्नुभएको छ। यसको आधार के हो?
त्यो क्षेत्र पहिले पनि एमाले नै जितेको क्षेत्र हो। हिजो गठबन्धन हुँदा काङ्ग्रेस, माओवादी लगायतका सबै शक्तिहरू एकातिर हुँदा एमाले एक्लै जितेको क्षेत्र हो। तर आज माओवादी, त्यसै गरी नेकपा विप्लवको पार्टी लगायतका शक्तिहरूको समर्थन एमालेलाई छ। काङ्ग्रेस अनि माधव नेपालको पार्टी नेकपा एकीकृत समाजवादी लगायतका पार्टीहरू छुट्टा छुट्टै उठेका छन्। पहिलो आधार। दोस्रो आधार, त्यो कमरेड सुभाष नेमाङको क्षेत्र हो। हामीले कमरेड सुभाष नेमाङका सुपुत्र, युवा, एउटा अधिवक्ता, एउटा आशा दिन सक्ने व्यक्तिलाई उम्मेद्वार बनाएका छौँ। दोस्रो कुरा। तेस्रो कुरा, यो संविधान बनाउने कुरा, मुलुकलाई गति दिने कुरा, सबै जात जाति भाषा भाषीलाई मिलाएर यो मुलुकमा लिएर जान कमरेड सुभाष नेमाङले गर्नुभएको योगदानलाई पनि सम्झिएर त्यही क्षेत्रमा उहाँको सुपुत्रलाई उम्मेद्वार बनाउँदै गर्दा मतदान गर्नेछन्। तेस्रो कुरा। चौथो कुरा, युवा जनमत, पढे लेखेको र केही गरौँ भन्ने जनमतको भोटिङ पनि सुहाङलाई हुनेछ, एमालेलाई हुनेछ। यी आधारमा विकास र समृद्धिका सपना देख्ने त्यो सङ्कल्प बोकेका मान्छेहरूको पनि भोट सुहाङ नेमाङलाई हुनेछ। समृद्ध नेपाल र सुखी नेपालीको जे सङ्कल्प छ कमरेड केपी ओलीले अगाडि सार्नुभएको, त्यो कुरा सुहाङ नेमाङले नजित्दाखेरि पुरा हुँदैन। त्यो आधार, यसरी सबै आधारहरू हेर्दा सुहाङ नेमाङको घोषणा मात्रै बाँकी छ।
मतपेटिकामा भोट खसाउन र गनेर घोषणा गरिदिनु बाँकी छ। चुनाव चाहिँ सुवाङ नेमाङले जितिसक्नुभयो भनेर म होइन, पर्यवेक्षकहरू, मैले भनिरहेको होइन, स्वतन्त्र पर्यवेक्षकहरू जसले त्यसको अध्ययन गरिराख्नु भएको छ, जसले रिसर्च र विश्लेषण गरिरहनु भएको छ, उहाँहरूले भनिरहनु भएको छ।
यो तपाईँहरूको दाबी होला, ठ्याक्कै तपाईँहरूको जस्तै दाबी राष्ट्रपतिले पनि गरेको हुन्छ। मिलन लिम्बू त्यहाँको पहिचानवादी हुन्, उहाँले त्यहाँलाई न्याय गर्छ र तपाईँले जस्तै उहाँ युवा पनि हुन्। अब काङ्ग्रेसका डम्बर खड्काको कुरा गर्ने हो भने लामो समयदेखि त्यहाँको जनतालाई योगदान गर्दै आएका, पटक पटक त्यहाँको जनतालाई सहयोग गर्दै आएका युवा नेता डम्बर खड्का जो समग्र इलामेली विकासको लागि तत्पर छन् त्यो व्याख्या गरेको छ र अन्य पार्टीहरूले पनि आफ्नो दाबी पेश गर्नु भएको छ। जित एमालेकै हुन्छ भने आधार त अरूले त नकार्न सकिरहेका छन्, नकारिरहेका छन् भनौँ, यसरी बुझौँ।
यसो छ, चुनावका बेलामा सबैले दावा पेश गर्ने कुरालाई, म जित्छु भन्ने कुरालाई तपाईँले अन्यथा मान्नु पर्दैन। आफ्नो अस्तित्वको लागि, अस्तित्व रक्षाका लागि पनि पार्टीहरूले उम्मेदवार बनाउँछन्। काङ्ग्रेसले, अरू अरू पार्टीहरूले आफ्नो अस्तित्व रक्षाका लागि र यो मुलुकमा त्यो पार्टी छ भन्नका लागि उम्मेदवारी दिएका छन्। त्यसमा मैले अन्यथा भन्नुपर्ने केही जरुरी छैन र म कुनै पात्रको बारेमा धेरै आलोचना गर्न चाहन्न। हिजो पहिचानको पक्षमा कडा बोल्ने के लिम्बू भाइ त्यो उठ्नुभएको छ घन्टीबाट, उहाँको पार्टीको नीति के हो? पहिचान पक्षधर पार्टी हो उहाँको। त्यो भएपछि न त पोथी न त भाले कुरा गरेर यो झुक्याएर राजनीति गर्नु हुँदैन। इमानको जगमा उभिएर राजनीति गर्नुपर्छ र इमानको जगमा कुरा गर्दा रासोपा पहिचानवादी पार्टी हो भनेपछि पहिचान पक्षधरहरूले मिलन लिम्बूलाई उम्मेदवार बनाए भोट हाल्छन् या उम्मेदवार हुन्, यो कुरा चाहिँ नि त्यहीँ खण्डित हुन्छ। र उहाँलाई एउटा युवा हो, त्यसमा म सहमत छु। मुलुक बनाउनुको लागि उहाँको पनि योगदान चाहिन्छ, फेरि चाहिँदैन मैले नकार्दिनँ, तर अहिले चाहिँ चुनाव उहाँले एजेन्डाका हिसाबले, उहाँको सबै कुराले उहाँले चुनाव जित्ने स्थिति म देख्दिनँ। यति कुरा
जितबहादुर राई पनि हुनुहुन्छ त्यहाँ प्रतिस्पर्धामा,
जितबहादुरजीको त नाम मात्रै जितबहादुर हो, जित निकाल्नुहुन्न उहाँलाई।
त्यसो डम्बर खड्का,
यस्तो छ, प्रतिस्पर्धा चाहिँ एमालेसँग उहाँको हुन्छ।
त्यसो राजसभा र चाहिँ नि एकीकृत समाजवादीको प्रतिस्पर्धा होइन, अन्य 19 जना उम्मेदवारमध्ये तपाईँको प्रतिस्पर्धा भनेको
होइन होइन, एमाले र काङ्ग्रेसको प्रतिस्पर्धा हो। एमाले जित निकाल्छ, 4000देखि 4500 मतको अन्तरले एमाले जित्छ। त्योभन्दा अझै ग्याप बढाउला, तर त्योभन्दा कम हुँदैन, जित्नुहुन्न।
डम्बर खड्का जित्दैनन्।
डमरजीलाई मैले खराब हो या हो वा हो भनेर भन्दैन, भन्नु पनि हुँदैन। कुनै व्यक्तिप्रतिको व्यक्ति लक्षित आरोप लगाउने कुरा ठिक होइन, तर डम्बरजी चुनाव जित्नुहुन्न। त्यो भएकोले चुनाव नजित्ने भएकोले बरु मेरो सुझाव के छ भने, एउटा युवा पनि होइन, पढे लेखेको एउटा युवा, त्यो क्षेत्रमा बुवाले पनि ठुलो योगदान गर्नुभएको कारणले डम्बरजीलाई मेरो आग्रह छ, हार्दिकतापूर्वक आग्रह छ, अहिले नै बरु एउटा राम्रो सन्देश पनि जान्छ। सुहाङ नेमाङलाई उहाँले हापिदिएर, सुहाङ नेमाङजीलाई शुभकामना र बधाई दिएर सुहाङ नेमाङजीलाई चाहिँ नि ले जित्नु नै हुन्छ आखिरमा भन्ने भएपछि उहाँले अनावश्यक दौडिनु गर्नु जरुरी छैन, त्यसो गर्दा राम्रो हुन्छ भन्ने मेरो चाहिँ सुझाव छ है।
तर उहाँले एजेन्डा के बनाउनु भएको छ भने काङ्ग्रेस लगायत अन्य पार्टीहरूले राजाको छोरा राजा नै हुँदैछ जसको योगदान छैन, तर हामीले त रात दिन खटेर चाहिँ यहाँको जनताको काम गरेका छौँ, उहाँहरूको दाबी छ नि त, फरक त त्यहाँनिर छ नि त, उहाँहरूको दाबी त्यो हो जितको आधार पनि।
यस्तो छ, डेमोक्रेसी उहाँले नबुझ्नु भएको रहेछ। एमालेमा त्यस्तो राजाको छोरो राजा हुने कुरा एमाले कल्पना पनि गर्न सक्दैन।
सुहाङ नेवाङको चाहिँ योगदान छैन भन्ने उहाँहरूको बुझाइ छ।
सुहाङ नेमाङ त्यसो होइन, एउटा युवा उम्मेद्वार, हामी नयाँ पुस्तामा पार्टी लान खोजिरहेका छौँ, मात्रै सुभाष नेमाङको छोरो भएका कारणले मात्रै हामीले उम्मेद्वार बनाइरहेका छैनौँ, त्यो कुरा चाहिँ बुझ्नु जरुरी छ। तर काङ्ग्रेसको अलिकति म त्यसो भन्ने काङ्ग्रेस साथीहरूलाई केही सवाल राख्न चाहन्छु। शेखर कोइराला या शशाङ्क कोइराला कस कसका छोरा हुन्? विमलेन्द्र निधि कसका छोरा हुन्? प्रकाशमान सिंह कसका छोरा हुन्?
काङ्ग्रेसमा बाउ पुस्तापछि छोरो पुस्ता को को नेता छन्? आफ्नो एकचोटि ऐना हेर्नुहुन्छ कि हुन्न साथीहरू? आफ्नो पार्टीको ऐना हेर्नुहुन्छ कि हुन्न? त्यो भन्ने कुराले त्यो कुरा चाहिँ प्रकाशमान, गणेशमानको छोरो प्रकाशमान, त्यो राजाको छोरो राजा भयो भन्नेहरूलाई त्यतातिर चाहिँ नि प्रश्न सोधिदिनका लागि महेन्द्र नारायण निधिको छोरो विमलेन्द्र निधि होइन, बीपी कोइरालाको छोरो शशाङ्क कोइराला, त्यतातिर को राजाले चाहिँ राजकुमारहरू निर्माण गर्यो या कुन पार्टीमा त्यस्तो छ, एकचोटि त्यता सोधिदिनु न,
त्यो पनि संवाद गरौँला हामी।
होइन संवाद गरिदिनु न।
तपाईँहरूलाई लागेको आरोप तपाईँ पुष्टि पार्नुहोस् यसको।
होइन, आरोपको त मैले त खण्डन गरिसकेँ, तर तथ्य के भनिरहेछ त? तथ्य हेरौँ न, तथ्य हेरेर कुरा गरौँ। एमालेमा नेताकै छोरो नेता हुन पाउँदैन भन्ने फेरि पक्षधर होइन म एमालेमा होइन, सबै पार्टीमा। यो डेमोक्रेसीमा त्यो कुरा हुन्छ, तर त्यो एमालेमा छ कि ज्यादा काङ्ग्रेसमा छ, त्यो कुरा एकचोटि हेरिदिनु, म अपिल गर्छु।
त्यसो अन्य उम्मेदवार त्यहाँ स्वतन्त्र कैयौँ उम्मेदवारहरू पनि छन् त्यहाँ उपस्थित भएका छन्, उहाँहरूको प्रभाव खासै हुँदैन, त्यसै यसरी नै बुझौँ।
उहाँहरू सबैप्रति मेरो माया र सद्भाव छ, मेरो हार्दिकतापूर्वक अपिल र अनुरोध पनि छ।
तर विगतमा तपाईँहरू यस्तै भन्नुहुन्थ्यो, स्वतन्त्र पार्टी स्थापित भयो।
सुन्नु न, होइन त्यस्तो छ, मेरो आग्रह छ, हार्दिक अपिल छ र अनुरोध छ। ठिक छ, आफ्नो आफ्नो अस्तित्व निर्माणका लागि उम्मेदवारी दिनुभएको छ, कति पैसा तिरेर उम्मेदवार हुन पाइन्छ, हुनुभएको छ, तर देश बनाउने सन्दर्भमा एमालेसँग जुन सपना र सङ्कल्प छ त्यो अरूसँग छैन। त्यसैले मुलुक बनाउने हो भने एमालेको उम्मेदवारलाई मतदान दिनका लागि र जो जो स्वतन्त्र साथीहरू उठ्नुभएको छ एमालेको उम्मेदवारलाई सहयोग गर्नका लागि म तपाईँको यो प्रतिष्ठित मिडिया मार्फत अपिल र अनुरोध गर्न चाहन्छु।
तपाईँहरूलाई शुभकामना छ निर्वाचनको।
तपाईँ र सबै हामीलाई शुभेच्छा र शुभकामना दिनुहुने सबै मतदाताहरू, इलामेली मतदाताहरू, सबै मिडियाकर्मीहरू, नागरिक समाजका मान्छेहरू सबैलाई धन्यवाद छ। तपाईँहरूको माया, आशीर्वाद र चुनावका दिन मतका लागि नेकपा एमाले अपेक्षा गर्छ। त्यो मेरो पुस्ताको, मेरो भाइ पुस्ताको, मेरो बुवा र दाजु पुस्ताका सबै व्यक्तिहरूले एकचोटि मत हाल्दै गर्दा इलामेलीहरूले चाहिँ नि सूर्यमा मत हाल्नुहुनेछ। इलामको माटो सम्झिएर, इलामेली जनताको हित सम्झेर, राष्ट्रियताको कुरा सम्झेर, स्वाधीनता र स्वाभिमानको कुरा सम्झेर, विकास र समृद्धिको कुरा सम्झिएर यो मुलुकलाई साँची राखेर तपाईँ साँच्चै देशलाई माया गर्नुहुन्छ भने त्यस दिन सूर्यमा मत हाल्नुहोस्। मेरो त्यही अपिल छ र त्यही आग्रह छ।
अब संवाद जोड्नु चाहिँ नि केही समय यता तपाईँहरूमाथि आरोप लागेको, एमाले चाहिँ नि राजसभा अध्यक्ष सभापति र वर्तमान उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेलाई बचाउँदै आयो एमाले भन्ने आरोप तपाईँहरूमाथि थियो। कसैमाथि आरोप लाग्दैमा राजीनामा दिनुपर्छ भन्ने अभ्यासले सदन नै खाली हुन्छ भन्ने तपाईँको पार्टीको अध्यक्षको संवाद। अन्तत सहकारी प्रकरणमा चाहिँ नि नेपाल परिवारबाटै चाहिँ नि अभियोग पत्रमा 2 करोड झन्डै 2 करोड उहाँको नाममा रकम आएको चाहिँ देखिएको छ। हेर्दाखेरि अब एमाले चाहिँ बचाउँछ कि बचाउँदैन भन्ने प्रश्न उठेको छ, यसलाई कसरी बुझ्ने?
नेकपा एमाले कसैले दोषी ठहरिन्छ कसैलाई भने त्यसलाई बचाउनुपर्छ भन्ने मान्यता राख्दैन, तर अनाखमा राजनीतिक प्रतिशोधमा कसैलाई फसाउनु पनि हुँदैन भन्ने कुरा गर्छ।
हिजो तपाईँहरूको संवाद यही थियो, यो अफवाह हो चाहिँ यो चाहिँ तथ्यपरक छैन, तपाईँहरूले संवाद गर्नुहुन्थ्यो सदनमा तपाईँहरूका सांसदहरूले, तर अन्तत यो घटना चाहिँ बाहिरिसक्यो। अब चाहिँ यो संवादलाई तपाईँहरू कसरी लिनुहुन्छ, विगतको संवादलाई?
यस्तो छ, हामीले न त हिजो केही भन्यौँ न त भोलि केही भन्छौँ। हामी जो दोषी छ त्यसलाई कारवाही हुनुपर्छ र निर्दोष चाहिँ लाई फसाउनु हुँदैन। राजनीतिक आग्रह र पूर्वाग्रहको आधारमा कसैलाई चाहिँ फसाउनु हुँदैन, तर दोषी छ भने त्यो हुम्किन पनि पाउनु हुँदैन।
त्यसो यो फसाएको हो कि आग्रह पूर्वाग्रह, तपाईँ नै प्रश्न पार्नु न।
हाम्रो यो सैद्धान्तिक मान्यता हो, हाम्रो सैद्धान्तिक मान्यता यही हो। त्योभन्दा ज्यादा अहिले मैले बोल्दैन। सैद्धान्तिक मान्यताको जगमा मैले कुरा गरिरहेको छु। कोही पनि निरपराधीहरू फस्नु हुँदैन, अपराधीहरू उम्किनु हुँदैन।
यो सैद्धान्तिक मान्यता र जग हाम्रो यही हो,
यो संवादको उद्देश्य पनि मात्रै त्यहाँको जनताले अर्थात् जो जो चाहिँ ठगिएका छन् उहाँहरूले न्याय पाउनुपर्छ, उहाँहरूले पैसा पाउनुपर्छ।
न्याय पाउनुपर्छ। हामीले बारम्बार भन्दै आएका छौँ, सहकारीमा ठगिनुभएका यहाँ को को त्यसमा पर्नुहुन्छ म त्यो जान्दिनँ, कसले ठग्नु भएको छ त्यो पनि म जान्दिनँ, तर सबै ठगहरूलाई कानुनी कठघरामा ल्याउने कुरा र सबै पीडितहरूलाई न्याय दिने कुरामा सरकारले भूमिका खेल्नुपर्दछ। हिजो पनि हामीले त्यही भन्दै आयौँ, आज पनि हाम्रो कुरा त्यही हो र भोलि पनि हाम्रो कुरा त्यही रहने।
त्यसो भए अब के गर्नुहुन्छ? रविमाथि प्रश्न त उठ्यो, गृहमन्त्रीमाथि प्रश्न उठिसकेको छ, अब उहाँ त्यहीँ बसिराख्नुहुन्छ कि त्यसको लागि बाटो खाली गर्नुपर्छ? तपाईँहरूको धारणा के हो?
यो कुरा रविजीले सोच्ने कुरा हो, रविजीले फर्याउने कुरा हो। कुरा के हो भन्ने कुरा उहाँले नै फर्याउनु, उहाँले नै टुङ्ग्याउनु।
प्रश्न त तपाईँहरूलाई पनि उठ्ला नि त।
हामीलाई यस्तो छ, तपाईँले विष खाने म मर्ने त्यस्तो स्थिति हुँदैन। जसले बदमा या तपाईँले अपराध गर्ने म जेल जाने त्यस्तो स्थिति हुँदैन। जसले उहाँको केस उठ्यो भने उहाँले नै यो कुरा निरूपण गर्नुपर्छ।
सत्ता समीकरण तपाईँहरू पनि हुनुहुन्छ। सत्ता समीकरण भइसकेपछि तपाईँहरूले विरोध गर्नुहुन्न भन्ने त्यो सत्यता हुनसक्छ, तर कैयौँ नेपालीहरू ठगेका छन्, त्यो ठगी प्रकरणमा उहाँको नाम जोडेपछि तपाईँहरू के गर्नुहुन्छ भन्ने कुरा त आउला नि त प्रश्न।
त यस्तो छ, जो ठगिएको छ ती ठगिएका मान्छेहरूको पक्षमा हामी निरन्तर रहन्छौँ, थियौँ, रहन्छौँ र रहनेछौँ। हामी हेपिएका, थिचिएका, अन्यायमा परेका पारेका सबै मान्छेहरूका पक्षमा यो नेकपा एमाले छ।
तपाईँले यो संवाद गर्दै गर्दाखेरि चैत्र 5 गते त्यो सम्भवतः प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड पोखरा जानुभएको थियो, त्यतिखेर पनि सहकारी पीडितहरूले प्रधानमन्त्री प्रचण्डलाई विज्ञप्ति दिँदै जीवी र रवि दुवैजना चाहिँ नि अनुसन्धान गर्दैछु भन्दाखेरि सदनमा प्रधानमन्त्री प्रचण्डले तत्काल अनुसन्धान गर्नु पर्दैन भन्ने देखियो भनेर चाहिँ बोल्दाखेरि तपाईँहरूले पनि त्यसमा समर्थन जनाउनु भयो। जनताको वास्ता कसैले पनि गरिएन हेर्दाखेरि।
यस्तो छ, त्यसमा राजनीति घुस्यो। कुनै ठगीको प्रकरणमा या अन्य कुरामा राजनीति गरिरहनु जरुरी छैन। यसलाई राजनीतिक आँखाले हेर्नु पनि जरुरी छैन। अपराध र राजनीति या ठगी र राजनीति फरक फरक कुरा हुन्।
त्यो त राजनीतिमा घुस्यो नि त अपराधीकरण त, ठगी प्रकरण।
होइन, हामी ठगी र राजनीति फरक फरक कुरा हुन्, यसलाई छुट्याउनुपर्छ। सत्ता समीकरण हामीले रासोपासँग गरेका हौँ, रासोपासँगको सत्ता समीकरण हो हाम्रो। कुनै सहकारी का पीडकहरूसँगको सहयात्रा होइन। यो कुरा प्रश्न पार्न म चाहन्छु। त्यो भएको कारणले सहकारीमा कोही ठगिएका छन् या पीडित छन् भने र जसुकैले इभन हाम्रो पार्टीभित्र पनि कसैले त्यो कुरा गरेको छ भने कारबाहीको दायरामा आउनुपर्छ।
अब तपाईँकै पार्टीका कैयौँ नेताहरूले चाहिँ नि मन्त्री भएकै बेला चाहिँ नि आफ्नो पदबाट पछि हट्नु भएको छ, राजीनामा दिनुभएको छ। अब यो अवस्थामा तपाईँहरू के गर्नुहुन्छ भन्न खोजेँ?
यस्तो
राजीनामा माग्ने नमाग्ने तपाईँहरू?
छ, यो चाहिँ सम्बन्धित पार्टीले बुझ्ने कुरा हो। यसमा मैले अघि नै पनि भने, ज्यादा बोलिनँ। हामीले सहयात्रा या रासोपासँग गरेका हौँ, त्यो राजनीतिक पार्टीसँग गरेका हौँ।
राष्ट्रसम्म गर्नुभएको तपाईँहरू,
यति कुरा बुझ्दिन म अपिल गर्छु।
त्यसो उहाँले बाटो खाली गर्नुपर्छ
कसले?
जसमाथि आरोप लागेको छ उपप्रधान तथा गृहमन्त्री।
यस्तो छ, प्रमाणित भयो भने त गर्नु पर्यो नि, तर आरोप लाग्दैमा गर्नुपर्छ भन्ने मान्यता म राख्दिनँ। मान्छेले
उहाँको नाममा चाहिँ नि रकम आएको छ भन्ने कुरा चाहिँ नि नेपाल प्रहरीको अनुसन्धानले देखाइसक्यो। योभन्दा कति प्रमाण खोज्ने त अब त्यसो भए?
यस्तो छ, अभियोग पत्र बनाएपछि त्यो दर्ज होला, त्यसले त्यसको पनि आफ्नो निश्चित निकाय होलान् र त्यसले फैसला गरिसकेपछि हो भन्ने प्रमाणित भयो भने उहाँले बाटो खाली गर्नुपर्छ। हो भन्ने प्रमाणित भयो भने स्ट्रेस दिएर भनिरहेको छु।
शेरबहादुर तामाङकै कुरा गरौँ, एमाले नेता कानुन मन्त्री हुँदाखेरि उहाँले तत्काल राजीनामा दिनुभएको थियो।
सबै तब तपाईँलाई यस्तो छ, सबै मान्छे शेरबहादुर तामाङ, सबै मान्छे गोकुल बास्कोटा, सबै मान्छे एमाले जस्ता हुँदैनन् नि सर। एमाले एमाले हो, यति हेका राख्नु न। विधिका हिसाबले, न्यायका हिसाबले, नैतिकताका हिसाबले, समृद्धिको आन्दोलनका हिसाबले, सबै हिसाबले उदाहरण दिने पार्टी कुनै छ भने यो मुलुकमा एमाले हो। अस्ति काङ्ग्रेसका मित्रहरू पनि चिच्याइ चिच्याइ सदनमा बोल्दै हुनुहुन्थ्यो, एमालेकै उदाहरण लिएर बोल्दै हुनुहुन्थ्यो। अहिले हरेकलाई उत्तर चाहिने केही उदाहरण दिनु पर्यो भने, ट्रान्सपरेन्सीको उदाहरण दिनु पर्यो भने, समृद्धिका सपना र सङ्कल्प बोकेको पार्टी त्यो खालका कुराको उदाहरण दिनु पर्यो भने, मुलुक बनाउने भन्ने कुराको उदाहरण दिनु पर्यो भने, जेको उदाहरण दिनका लागि पनि मुलुकका राम्रा कुराको उदाहरण दिनु पर्यो भने एमालेलाई नटेकी, एमालेलाई सिराने नहाली दिनै सक्नुहुन्न, किनभने एमाले त्यो पार्टी हो। अब सबै पार्टी एमाले हुन्छन् भन्ने खोज्नुभयो भने त पाउँदै पाउनुहुन्न। एमाले मात्रै एउटा पार्टी हो क्या त्यो। तपाईँले अरू पार्टीलाई एमालेसँग तुलना नगर्नु न।
अब संसद अवरुद्ध भयो भने, भलै संसद चाहिँ अन्त्य भयो भने, हिउँदे अधिवेशन अन्त्य भए पनि विगत एक महिनादेखि चाहिँ संसद अवरुद्ध भयो। यही विषयमा न उप प्रधानमन्त्री लामिछानेले संसदीय छानबिन समिति बनाउन तयार भए, ल म माथि बनाउनु अनुसन्धान गर्नु उहाँले पनि भन्न सक्नु भएन। बरु भलै उहाँले के भन्यो भने न म जीवी राईको जिम्मा लिन सक्छु, यदि संसदीय छानबिन समिति बनायो भने म सरकारबाट बाहिरिन्छु। जीवी राईको जिम्मा पनि उहाँले लिनुपर्छ, उहाँले त्यो पनि आँट गर्नु सक्नुपर्छ, म माथि अनुसन्धान गर्नु सक्नुपर्छ भनेर उहाँले आँट पनि गर्नुपर्छ। यी दुईटै कुराबाट उहाँ पछि हट्नु भएको छ, कसरी बुझ्ने त?
यस्तो छ, जीवी राईको जिम्मा जीवी राईले नै लिनुपर्छ, त्यो चाहिँ ठिकै हो। फेरि
गृहमन्त्रीले लिनु परेन, उहाँले पक्राउ गर्नु परेन, अनि उहाँको नियन्त्रणमा छैन,
यस्तो छ, पक्राउ गर्नुपर्ने सरकारले हो, गृहमन्त्रीले हो।
अनि उहाँ मन्त्री होइन त,
यस्तो छ, गृहमन्त्री या सरकारले हो जीवी राईलाई पक्राउ गर्ने कुरा चाहिँ। तर रवि लामिछाने र रवि यस्तो छ, रवि लामिछाने व्यक्तिले चाहिँ अर्को व्यक्तिको जिम्मा लिने कुरा चाहिँ त्यो कुरा चाहिँ रविले भनेको कुरामा म सहमत छु।
आज व्यक्ति त होइन, पार्टीको सभापति होइन नि त आज त। अर्को पाटो पनि त्यसमा जोडिहाल्नु। त्यसो उहाँ पनि गोर्खा मिडियामा हिजो चाहिँ नि सँगै सहकारी लगानीकर्ता देखिनुहुन्थ्यो, उहाँले किन जिम्मेवारी नलिने त?
यस्तो छ, मैले त पहिले पनि भनेको छु, मेरा सामाजिक सञ्जालमा त्यति बेला हेर्नुहुन्छ भने पनि तपाईँ भेट्नुहुन्छ, यो काहीँ न काहीँ रविको पनि इन्भल्भमेन्ट छ भनेर भन्ने मान्छे हुँ म त। त्यो भएकोले आज बोल्दै गर्दा म बायस हुन सक्छु रविप्रति, होइन? मैले चाहिँ निष्पक्ष भएर बोल्नुपर्छ। रविले गडबड गरेको कुरामा रविले सजाय भोग्नुपर्छ, रविले नि सजाय भोग्नुपर्छ।
एमाले जिम्मा लिँदैन त्यसमा।
त्यसमा चाहिँ नि जीवीले गडबड गरेको कुरामा जीवीले नि सजाय भोग्नुपर्छ। त्यतिसम्म चाहिँ म भन्छु।
त्यो त यो विषय यत्रो अवरोध, यत्रो विवाद किन हो कि यो टुङ्गिन किन सकिरहेको छैन?
के कुरा
एउटै विषय सहकारी प्रकरणमा चाहिँ उहाँको नाम जोडिएको छ, तर लामो समय भइसक्यो।
सदनमा यसमा राजनीति हो नि यो। यसमा नेपाली काङ्ग्रेसले त्यही सहकारीको कुरा उठाएर यो गठबन्धन भत्काइदिन कसरी सकिन्छ भन्ने हिसाबले डिजाइनमा लागेको जस्तो देख्छु म त।
तपाईँहरू यो राजनीति मान्नुहुन्छ, उहाँ चाहिँ 19,000भन्दा बढी उहाँकै नामसँग जोडेका देशभरि हेर्ने भने लाखौँ मान्छेहरू चाहिँ पीडित भएका छन्, कसरी यो राजनीति हुनसक्छ?
यस्तो छ, यस्तो छ, यस्तो छ, सबै यो सहकारीमा ठगिएकाहरूको ठग चाहिँ रवि हो भन्ने तबाट भाष्य पनि स्थापित गर्नु हुँदैन। यद्यपि म रविलाई आलोचना गर्ने मान्छे हुँ, उनको पार्टीको मान्छे पनि होइन। साँचो र तथ्यको जगमा हामीले बोल्नुपर्छ। सबै रविले ठगेको हो त?
तर यो पनि त हो नि, सत्य हो नि त। जीवी र रविमा फरक छ नि त। उहाँ चाहिँ नि सरकारको उच्च पदस्थ व्यक्ति हुनुहुन्छ, उहाँमाथि चाँडो आरोप लाग्न प्रश्न उठ्नु स्वाभाविक कुरा हो।
त्यही भएर मैले तपाईँलाई बुझाउन
जीवी त सामान्य व्यक्ति हो नि एक हिसाबले हेर्ने भने त।
सकिनँ, रविले कमजोरी गरेका छन्, रविले गडबडी गरेका छन्, कारवाही हुनुपर्छ भनेर मैले भनेपछि के अझै भन्नु बाँकी रहेर केही?
तपाईँहरूको समर्थन हुँदैन, बचाउ हुँदैन त्यसमा एमालेको।
बदमासी गर्दा एमाले भित्रै खाला कारवाही हुन्छ एमालेमा। एमाले त त्यो पार्टी हो के सर, तपाईँले कुरै बुझ्नु भएन छ। एमालेलाई चिन्नै मान्छेले सक्दैनन्। एमाले भित्रै मान्छे बसेर गडबड गर्यो भने पनि एमाले त्यसलाई संरक्षण गर्दैन। त्यो पार्टी हो एमाले। यो केपी ओलीले नेतृत्व गरेको पार्टी हो। केपी ओली
तपाईँहरूलाई सरकार चाहिएको होइन, सरकार चाहिएको हो नि त तपाईँहरूलाई त।
त्यो अनैतिकताको जगमा एमालेलाई सरकार चाहिँदैन,
रविले भनिसक्नु भएको छ यदि संसदीय छानबिन समिति बन्यो भने म सरकारबाट बाहिरिन्छु,
उहाँको कुरा हो त्यो।
अनि सरकार ढल्छ फेरि। तपाईँहरू यसै बचाउनुको लागि उहाँलाई आरक्षण दिइराख्नु भएको छ, तपाईँहरूमाथि आरोप छ नि त।
यस्तो छ, उहाँको कुरा हो। सरकार त बन्छन् ढल्छन्, अर्को कोअलिनेसन बन्न पनि सक्छ, अर्को गभर्मेन्ट बन्न पनि सक्छ, सरकार बन्ने ढल्ने भइरहन्छन्। तर अनैतिकता या गडबडी या ठगी यही क्याबिनेटमा बसेका मान्छे कसैले गरेका छन् भने त्यसलाई बचाउनुपर्छ भन्ने मान्यता हामी चाहिँ राख्दैनौँ। यो चाहिँ क्लियर हुनुहोस्।
त्यसो भए रविको आरक्षण एमाले गर्दैन, यति नै बुझौँ, त्यसपछि हामी अर्को पार्टमा जाउँला।
यस्तो छ, बदमासी गरेको छ भने, ठगेको छ भने एमाले किन संरक्षण गर्छ? हामी हाम्रैलाई त गर्दैनौँ भनिसकेँ त म।
अब त्यसो भए सरकार फेरबदल हुने सङ्केत पनि एमाले अध्यक्षज्यूले चाहिँ बोल्नु भएको छ, यसलाई कसरी अर्थ्याउने आम जनताले?
यस्तो छ, सरकार चाहिँ फेरबदल भइराख्ने नै चिज हो। बहुमत पुर्याउनुपर्छ, बहुमत नभएपछि ढलिहाल्छ।
यो सत्ता समीकरण पनि फेरिन सक्छ। त्यसो भए
अन्तिम सत्य त कहाँ हुन्छ र? यो सरकारै अन्तिम सत्य हो, त्यस्तो त कहाँ हुन्छ र? फेरबदल हुन सक्छ।
कमरेड प्रचण्डले भन्नुभएको एउटा कुरा चाहिँ नि, मैले काम गर्न सकिनँ भने फेरि उथलपुथल गरिदिन्छु भनिरहनु भएको छ त।
उथलपुथल।
प्रधानमन्त्रीको भाषा बुझ्नु न, उथलपुथल हुन सक्छ नि त।
अनि तपाईँहरू विकास त गर्छु भन्नुहुन्छ, कहिले गर्नुहुन्छ त? उथलपुथल भइरहेपछि विकास हुन्छ त।
त्यसैले एमालेलाई जिताउनु भने हामीले एमालेलाई कम्फर्टेबल मेजोरिटी दिन्न, हुन्छ हुँदैन विकास त्यसपछि हेर्नु न। अहिले त भोट एमालेलाई नहाल्ने अनि एमालेलाई आरोप लाएर कहाँ हुन्छ त? एकचोटि एमालेलाई कम्फर्टेबल मेजोरिटी, सिङ्गल मेजोरिटी दिएर हेर्नुहोस् त, गर्दो रहेछ र हेर्नेछ, त्यसपछि एमालेलाई आलोचना गर्नुहोस्। त्यो सङ्कल्प, त्यो सपना बोकेको पार्टी हो कि एमाले, यति त बुझ्नु न। तर मिसन 84मा अहिले त चुनाव त्यही इलाममा मात्रै छ, अहिले त्यहाँ हालिदिनुहोस्, तर 84को चुनावमा सूर्यलाई भोट हालिदिनुहोस्, त्यसपछि गर्छ गर्दैन। एकचोटि सिङ्गल मेजोरिटी दिएर एमालेलाई हेर्नु न।
तपाईँहरूले भन्न त दाबी गर्नुभएको छ, हामी सरकारमा आएपछि केही प्रगति भएको छ, केही सुनौला सङ्केतहरू देखेका छन्, तपाईँहरू दाबी गर्नुभएको छ।
छ सूचाङ्कहरू त्यो भन्छन्, हामीहरू दावा होइन, सूचाङ्कहरूले देखाएको कुरा हो।
अब प्रदेशको अवस्था हेर्नुहोस्, त्यसको आधार के भनेर पनि त प्रश्न उठ्ला नि त। आधार के त?
सूचाङ्क हेर्नु न के के छ।
त्यो त सूचाङ्क राम्रो भए त्यसको आधार के हो त भन्नु पर्ला नि त। त्यसको त
त्यो एमाले सरकारमा आयो, मान्छेमा आशा थोरै भए पनि जागृत भयो, त्यो भएको सूचाङ्कहरू पोजिटिभ देखिन थाले।
विकास के भयो भन्ने कुरा त आउला नि।
20 दिनमै 25 दिनमै विकास गुटुटु भइहाल्छ भन्ने छैन, तर नेपालमा जे जति चिजहरू भएका छन् त्यो चाहिँ फेरि एमालेको अगुवाईमा, एमालेको सङ्कल्प र सपनाका आधारमा भएका छन्। देख्नु भएन भर्खर त्यो सुरुङ मार्ग ब्रेकथ्रु भयो, त्यसको उद्घाटन कसले गरेको, त्यो सपना कसले देखेको? केपी ओलीले होइन, एमाले होइन, स्वयं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले त्यो कुरा स्वीकार्नु भयो नि। त्यो भएको कारणले यो मुलुकमा केही भएको छ भने एमालेको पहलमा, एमालेको अगुवाईमा मात्रै भएको छ र मात्रै हुन्छ, अरूले त गीत गाउने मात्रै हो।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भन्नुभएको छ कि मैले 3 पटकसम्म विश्वासको मत लिने दुःखद घटना हो, दुःखद कुरा नेपालको लागि।
हो।
उहाँ पनि अझै पनि खुसी हुनुहुन्न, तपाईँहरूसँग भएर पनि खुसी हुनुहुन्न,
अब त्यो त दुःख पाइस मङ्गलले आफ्नै ढङ्गले किन एमालेसँग गठबन्धन तोडेर फेरि काङ्ग्रेससँग गरे त?
फेरि एमालेसँगै आउनुभयो।
त्यो त उहाँ जान्नुहुन्छ। तर यो चाहिँ नेचुरल यही हुन्थ्यो, पहिले लेफ्टहरूकै एलायन्स नेचुरल हुन्थ्यो, तर उहाँले त्यो कुरा चाहिँ नि गर्नु भएन। कहिलेकाहीँ उहाँ फ्लक्चुएट या के भन्नु, छेपारोलाई पनि रङ फेर्न उछिनिदिनुहुन्छ भन्ने आरोप छ।
अझै पनि विश्वास छैन उहाँलाई, यहीँ बसिरहेको छु भन्ने विश्वास तपाईँहरूलाई पनि छैन, उहाँलाई पनि छैन।
हामीलाई त छ, हामीले अविश्वास गर्नुपर्ने कारण के छ र? उहाँलाई छैन भने उहाँको कुरा जान्नुहुन्छ, हामी जान्दैनौँ।
उथलपुथल भइरहेको छ भन्ने उहाँको संवाद हो नि त।
उहाँकै संवाद हो नि त, त्यो हाम्रो संवाद होइन।
अब त्यसो भए प्रदेशको थोरै कुरा हेरौँ। कोशी प्रदेशमा पनि लडाकु चलिरहेको छ। तपाईँहरूको चाहिँ नि संसदीय दलका नेता हिक्मत कार्की चाहिँ जसरी भए पनि म मुख्यमन्त्री बन्नुपर्छ भन्ने अडानमा छन् भने केदार कार्की म राजीनामा दिँदैन, बरु मध्यावधिमा जान तयार छु, राजीनामा दिँदैन भन्ने उहाँको अडान देखिन्छ। के हुन्छ कोशी प्रदेशमा?
मित्र केदार कार्कीलाई मेरो आग्रह के छ भने उहाँ मध्यावधिमा मुलुकलाई लान नदिनका लागि मुख्यमन्त्री बन्नुभएको कारणले उहाँले मुलुकलाई या प्रदेशलाई, कोशी प्रदेशलाई मध्यावधिमा लाने कुरा उहाँले भनेको कुराकै विरुद्धको कुरा हुन्छ, पहिलो कुरा। दोस्रो कुरा, सर्वोच्च अदालतले पनि अर्को सरकार बन्ने आधार हुँदासम्म मध्यावधिमा जान मिल्दैन भन्ने एउटा नजिर स्थापित गरिसकेको परिप्रेक्ष्यमा हिक्मत कार्कीसँग बहुमत सिद्ध भइसकेको हिक्मत कार्कीसँग त्यो अवस्थामा केदारजीले बाटो या मार्ग प्रशस्त गरिदिँदा राजनीतिमा इथिक्स भन्ने, इमान भन्ने कुरा बाँकी रहन्छ।
हिजो तपाईँहरूकै समर्थनमा उहाँ चाहिँ मुख्यमन्त्री बन्नुभयो।
यदि हो र त भनेको हिजो समर्थन थियो, आज हामीले फिर्ता लियौँ, त्यसैले भनिरहेको छु। यदि त्यस्तो रहेन भने बहुमत पेश गरेर प्रदेश प्रमुखलाई बहुमत पेश गरेर चाहिँ नि हिक्मत कुमार कार्की जानुभएपछि हिक्मत कुमार कार्कीलाई प्रदेशले या प्रदेश प्रमुखले मुख्यमन्त्री नियुक्ति गर्दै उहाँलाई केदार कार्कीलाई विदाई गर्नुपर्छ। अब हामी चुनावदेखि चुनावसम्म मात्र होइन, खालि चुनाव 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 मात्र होइन, त्यो त्यति राम्रो विषय होइन। परिस्थिति आयो भने फेरि एमाले चुनावबाट डराउँछ, मैले त्यो चाहिँ भनेको होइन, तर त्यो जरुरी छ कि छैन? अर्को सरकार बन्ने अवस्था छ, हिक्मत कार्कीसँग मेजोरिटी पनि छ भनेपछि अहिले चाहिँ त्यो मेजोरिटीलाई खण्डित गर्ने गरी त्यो दिशामा मुलुकलाई लानुपर्ने जस्तो म चाहिँ देख्दिनँ।
यो तपाईँहरूको राजनीति होला, तर त्यहाँको जनता के भन्छन् भने कतिपटक एउटै व्यक्तिलाई मुख्यमन्त्री बनाउने, 1.5 वर्षको पिरियड हेर्ने अब यो छैटौँ पटक होला सम्भवतः त्यहाँको मुख्यमन्त्री, यदि नयाँ मुख्यमन्त्री बन्नुभयो भने छैटौँ पटक बन्दै हुनुहुन्छ
त्यसैले हिक्मत कार्की को
तपाईँको पार्टीबाट भनौँ न। अब उहाँको व्यक्तिगत तेस्रो पटक हुँदै हुनुहुन्छ।
हिक्मत कार्की होइन,
समग्रमा हेर्ने हो भने कोशी प्रदेशले छैटौँ पटक मुख्यमन्त्री पाउँदैछ 1.5 वर्षमा। भनेपछि यो के को लागि त पटक पटक मन्त्री गिराउने ढलाउने, तपाईँहरूको संहितालाई चाहिँ आधार मान्ने भने त्यहाँको विकासको लागि, तर खेल त अर्कै देखिँदैछ त हेर्दाखेरि त।
यस्तो छ राजनीतिमा मैले तपाईँलाई अघि नै के भने भने एउटै राजनीतिक दललाई बहुमत नदिएपछि यो अवस्था त आइरहन्छ।
त्यो त सम्भावना छैन। तपाईँहरू पनि बोल्नुहुन्छ यो निर्वाचन प्रणाली यो सम्भव छैन, तपाईँहरू बोल्नुहुन्छ। फेरि
भोट सबैले हालिदियो भने त सम्भव छ नि। यो निर्वाचन प्रणाली यस्तो छ, निर्वाचन प्रणालीले
गठबन्धन गर्ने पनि तपाईँहरू, निर्वाचन जाँदाखेरि गठबन्धन गर्ने पनि तपाईँहरू, जे पनि मिल्ने।
होइन, गठबन्धन हामीले चुनावमा गरेनौँ, गरेका छैनौँ। एमाले एक्लै लडेको, तपाईँलाई त्यो भ्रममा हुनुहुँदो रहेछ। काङ्ग्रेस, माओवादी, जसपा, अरू को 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 मिल्नुभयो,
राप्रपा तपाईँहरूको पनि त गठबन्धन थियो नि, किन थिएन?
गठबन्धन होइन, चुनावी तालमेल हो काहीँ काहीँ क्षेत्रमा, गठबन्धन होइन।
त्यही त जे भयो नि काहीँ काहीँ त थियो नि त भन्नु खोज्या।
काहीँ काहीँ त्यसलाई गठबन्धन भन्दैनन्, काहीँ काहीँ हाम्रो तालमेल रह्यो, तर हामी गठबन्धन गर्दैनौँ।
ल तालमेलकै कुराहरू, यसको बाधक तपाईँहरू पनि हो नि त। त्यसो भए त भन्नु खोज्या त तालमेल गर्नु भनेकै एउटा पक्षमा मत नआउनु त हो नि,
के को बाधक? होइन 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 होइन, तालमेल हुन्छ, दुनियाँको प्र्याक्टिस छ, तर गठबन्धन चुनाव अगाडि गठबन्धन गर्ने कुरा विचार, कार्यक्रम, दृष्टिकोणलाई बन्धक राख्ने कुरा हो र आफ्नो सङ्कल्प, आफ्नो मेनिफेस्टोलाई फ्यामिली प्लानिङ गरिदिने कुरा हो। त्यो भएकोले चुनाव अगाडिको गठबन्धन राम्रो हुँदै होइन। यो फेरि म भोलि पनि यही कुरामा अडिन्छु, मेरो पार्टीले अरूसँग गठबन्धन गर्यो भन्नेमा यो कुरा मैले फेरबदल गर्दैन। यही यो कुरा हुन सक्छ राजनीतिमा, नहुने भन्ने छैन, तर कुरा चाहिँ यही हो।
तर हुनसक्छ।
तालमेल र गठबन्धन हामीले बुझ्नुपर्छ, फरक कुरा हो। हामी गठबन्धन गर्दैछौँ कि तालमेल गर्दैछौँ?
अब कोशीपछि गण्डकीमा जाउँ। विगतमा जे घटना चाहिँ नि कोशीमा घटेको थियो त्यो तपाईँहरूले अब गण्डकीमा घटाउनु भयो। सभामुखको चाहिँ नि हस्ताक्षर मत तपाईँहरूले सभामुखको जुन मत पाएर तपाईँ मुख्यमन्त्रीको दाबी गर्नुभयो, ठ्याक्कै कोशी प्रदेशमा घटेको घटना तपाईँहरूले त्यहाँ दोहोऱ्याउनु भयो। यो जानी जानी किन गर्नुभयो तपाईँहरूले? कारण के त? न्यायालयमाथिको प्रहार कि अवहेलना हो कि कसरी बुझ्ने आम जनताले?
होइन, हामी न्यायालयले गरेको कुरा न्यायालयमाथि प्रहार गर्नुपर्ने जरुरी छैन, हामी गर्दैनौँ, त्यसलाई सम्मान गर्छौँ।
विगत जे घटना घट्यो म फेरि दोहोऱ्याउँदैछु। कोशीमा हिजो हिक्मत कार्कीजी नै अदालत जानुभएको थियो, सभामुखको हस्ताक्षर हुनु हुँदैन भनेर, र त्यो कुरा चाहिँ नि सर्वोच्चले बर्खास्त गरिदियो पनि। काङ्ग्रेसको विरुद्धमा तपाईँहरू जानुभएको थियो, उद्धव थापाको विरुद्धमा जानुभएको थियो। फेरि गण्डकीमा त्यस्तै प्रकृति गऱ्यो भनेपछि यो न्यायालयमाथिको प्रहार होइन, कसरी बुझ्ने हामीले? तपाईँहरूले जानी जानी गर्नुभएको छ त्यो कुरा त।
यसलाई न्यायालयमाथिको प्रहारको रूपमा बुझ्नु हुँदैन। सभामुख पनि एकजना सांसद हुन् भन्ने तहबाट बुझ्नुपर्छ।
हिजो कोशी गऱ्यो नि त, त्यसो भए तपाईँहरूले नै विरुद्धमा चाहिँ नि सर्वोच्च जानुभयो नि त।
यस्तो छ, त्यो भएकोले त कोशीमा सभामुखले राजीनामा दिनु पनि त,
राजीनामा तब त्यो जब सर्वोच्च अदालतले चाहिँ नि उहाँलाई चाहिँ नि उहाँको चाहिँ नि दाबीलाई
यहाँ पनि त सर्वोच्चले केही बोल्ला, अदालतमा मान्छे जालान बोल्ला, त्यसपछि होला कुरा।
अनि थाहा हुँदा हुँदै किन गर्नुभयो भन्नु खोजेँ?
अदालत त छँदैछ त, होइन, त्यो अदालत त छँदैछ त, केही बोल्ला नि त अदालतले।
थाहा हुँदा त अदालतले नै गरिदिनु सबै कुराहरू।
यसका बारेमा अदालतमा छिरेको कुरा, अदालतले हिजो व्याख्या गरेको कुराका बारेमा मैले अहिले धेरै टिप्पणी गर्नु वाञ्छनीय हुँदैन।
अनि यो कुरा कोशीमा घटाएर तपाईँलाई भन्दैछु,
ठिक हो, घट्यो, तर अदालतमा छिरेको कुरा, अदालतले व्याख्या गरेको कुरामा मैले यहाँ थप व्याख्या गर्नु, थप कुरा गर्नु वाञ्छनीय हुँदैन। अदालत छँदैछ, फेरि उसले व्याख्या गर्ला।
एक महिनाको लागि भए पनि मुख्यमन्त्री बनिहालौँ भन्ने यो खालको चाहिँ नि धारणाले देशलाई कहाँ पुर्याउँछ त भन्नु खोजेँ।
त्यसो होइन, एमाले स्थिरता र समृद्धिको पक्षमा छ।
कोशी कुरालाई आधार मान्ने हो भने त त्यहाँ पनि त एकभन्दा बढी मुख्यमन्त्री उहाँ हुनु पाउनुहुन्न।
को हो
गण्डकीमा तपाईँको उम्मेदवार
त्यो अदालतले भन्ला भनेर मैले अघि भने होइन र? अदालतले हिजो व्याख्या गरेकोले
कसरी फरक आउला त? हामी एउटा आधार मानौँ, हिजो कोशी प्रदेशमा यही न्यायालयले गरेको कुरा अब फरक आउला भन्ने आधार त हुँदैन होला नि।
केही फरक होला।
त्यस्तो विभेद पनि हुन्छ र?
विभेदको कुरा गरेकै छैन हामीले, हामी त समानताको आधारमा कुरा होइन।
घटना एउटै, प्रकृति एउटै, देश एउटै, राज्य एउटै भएपछि प्रकृति कसरी फरक आउला भन्नु खोजेँ?
यस्तो छ, फरक आउला मेरो त्यो आकलन हो, व्याख्या अदालतले गर्छ, त्यति मात्रै कुरा गरौँ, अरू थप मैले कुरा गरिनँ।
अब त्यसो भए सुदूरपश्चिमतिर लागौँ। त्यसो भए त्यहाँ पनि चाहिँ किचलो नै छ। त्यहाँ पनि मुख्यमन्त्री एकीकृत समाजवादी तपाईँहरूले दिने भएपछि काङ्ग्रेस र त्यहाँको चाहिँ नि अर्को चाहिँ नि रेशम चौधरीको पक्ष चाहिँ नि त्यसको विरुद्धमा जानु भएको छ। अब यो घटना कसरी हेर्ने?
रेशम चौधरीको सबै जानु भएको छैन, श्रीमती पक्षले साथ दिएकै छ, श्रीमान पक्ष गएको छ।
यो विषय टुङ्गिन्छ त्यहाँ पनि
के कुरा
मुख्यमन्त्री हुने कुरा
टुङ्गिन्छ?
विवाद हुँदैन। त्यसो भए
विवाद त राजनीतिमा अलिअलि होला, तर टुङ्गिन्छ।
त्यहाँ पनि समाधान टुङ्गिला भने तपाईँहरूको आशा हो, तर विवाद चाहिँ नि न्यायालयसम्म पुग्ने सम्भावना देखिसक्यो।
यस्तो छ,
त्यहाँ पनि
पुग्यो भने न्यायालयले निरूपण गर्ला, पुग्यो भने त गर्नु परेन र कुरा त्यसो हो नि,
नागरिक उन्मुक्ति पार्टीले तपाईँहरूलाई सहयोग गर्छ,
गर्छ भन्ने हाम्रो विश्वास हो।
गर्दै गरेन भने दाबी त पुग्दैन तपाईँहरूको पनि।
यस्तो छ, त्यो पार्टीको अध्यक्ष रञ्जिता श्रेष्ठ हो र उहाँको कुरा सुन्दाखेरि
बहुमतसँगै चाहिँ नि रेशम चौधरीको पक्षमा छ भने त्यहाँ संवाद आउँछ।
यस्तो छ, हामीले त अहिले अध्यक्ष त रञ्जितालाई बुझिरहेछौँ, चिनिरहेछौँ नि त। अहिलेको संविधानले, अहिलेको कानुनले त रेशमलाई त चिन्दैन,
रञ्जिताले गरेको काम पनि पहल पनि त त्यहाँको चाहिँ नि न्यायालयले बर्खास्त गरिदिइहाल्यो नि त। देख्नु भएन कसैमाथि कारवाही गर्नुभएको थियो सांसदमाथि, तत्काल अघि बढ्न नसक्ने बर्खास्त गरिदिइहाल्यो।
ठिक छ। त्यो हुँदाखेरि यो पार्टी सिस्टममा रञ्जिताजीले बोलेकै कुरालाई हामीले आधिकारिक मान्नुपर्छ। रेशमजी भावनाको मात्रै कुरा हो, भावनाको मात्रै कुरा हो, होइन।
संस्थापक अध्यक्ष उहाँको दाबी है फेरि,
संस्थापक अध्यक्ष छैन, संरक्षक के के भन्ने पद छ क्या र संस्थापक अध्यक्ष त रञ्जितै हो।
त्यसको लागि पनि उहाँ पुग्नुभयो नि त, भलै उहाँलाई चाहिँ नि त्यो मान्यता नपाए पनि पुग्नु त भयो नि विगतमा,
कहाँ यस्तो छ, अधिवेशन गरेर उहाँले आफूलाई अध्यक्ष घोषणा गर्नुभएछ, हुन सक्नु भएन।
तर हुन सक्नु भएन। थोरै लगानी सम्मेलन गरेर संवाद गरौँ। त्यसो भए लगानी सम्मेलनको पनि ठुलै चर्चा छ, बहस छ, अहिले चलिरहेछ र तपाईँहरूको दाबी पनि हामी धुमधामका साथ सम्पन्न गर्छौँ भन्ने जुन संवाद छ, आजसम्म न त्यसको बारेमा खासै खाका पढ्न पाएको छ। के को चाहिँ यो लगानी सम्मेलन कुन कुन क्षेत्रमा कति बजेट हो, के हो, कसरी लगानी भित्रिन्छ, यसका विधि के हुन्, पद्धति के हुन्, यो आम जनताले त पढ्न पाएन। यो समस्या किन आयो त फेरि?
लगानी सम्मेलनका बारेमा मलाई सोध्नुभन्दा पनि सरकारका आधिकारिक व्यक्तिहरूलाई मलाई एमालेका बारेमा, राजनीतिका बारेमा सोद्धा राम्रो होला। म लगानी सम्मेलनका बारेमा यति मात्रै आधिकारिक धारणा उहाँहरूबाटै लिनु होला। म यति मात्रै भन्न सक्छु, मुलुकलाई समृद्ध बनाउनु छ। प्रत्येक दिन विदेशी रहेका छन् युवाहरू रोजगारीको खोजीमा। वर्षको 7-8 लाख युवाहरू विदेशिएका छन्, गाउँहरू खाली भएका छन्, बाझै छन्, होइन? यहाँका युनिभर्सिटीहरूले पढाउने विद्यार्थी पाइरहेका छैनन्। अब हुँदा हुँदा तपाईँ हेर्दै जानुहोला, भोलि सेना र प्रहरीमा जागिर खाइदिने युवाहरू फेला पार्न छोड्नुहुन्छ तपाईँले। यहाँका फ्याक्ट्रीहरूमा काम गर्ने युवाहरू नपाउने स्थिति बन्दैछ। यो सबै चिजलाई हामीले डाइभर्ट गर्नु छ र आशामा रूपान्तरित गर्नु छ। त्यो आशाको जगमा विश्वास दिलाउनु छ र मुलुकलाई समृद्धिको दिशामा लिएर जानु छ। दुनियाँमा का श्रम बजारमा आफ्ना पाखुरीहरू बजार्दै गरेका, पसिना बगाउँदै गरेका युवाहरूलाई देशमै पसिना बगाउने वातावरण निर्माण गरिदिनु छ। त्यसका लागि यो लगानी सम्मेलनले चाहिँ लगानी भित्र्याउने, यो लगानी सम्मेलनले दुनियाँका लगानीकर्ताहरूलाई नेपालमा भित्र्याउने र यहाँको मुलुकलाई चाहिँ तीव्रतर विकास, औद्योगिकरण र समृद्धिको हाम्रो जुन यात्रा छ त्यसमा चाहिँ नि सहयोगी सिद्ध हुनुपर्छ। मैले यति मात्रै भन्छु। थप कुरा आधिकारिक त्यसका जिम्मेवार अधिकारीहरू हुनुहुन्छ, उहाँहरूले उत्तर दिनु होला।
त्यसो तपाईँलाई पनि विश्वास छैन यो सार्थक बन्छ भन्ने विश्वास छैन, यो हुनुपर्छ त्यसमा दुई मत छैन, तर यसको पूर्व तयारी खै भन्नु खोजेको के?
सार्थक होइन, यस्तो छ, यसको त छ, त्यसका लागि पूर्व तयारी भएको छैन भने गर्नुपर्छ र चाहिँ नि यसलाई सार्थक बनाउनुपर्छ। अब यसमा चाहिँ अर्थतन्त्रको बारेमा, मुलुकको विकासका बारेमा राजनीति गर्नु हुँदैन मित्र। मुलुक बनाउने हो भने तपाईँ एमाले भएर, तपाईँ काङ्ग्रेस भएर, तपाईँ माओवादी भएर होइन, तपाईँ एक देशभक्त भएर, यो देशलाई माया गर्ने नागरिक भएर, सुन्नु न,
त्यही भएर तपाईँलाई सोध्दैछु, प्रश्न सोध्दैछु म, लगानी आएर मात्रै त विकास हुँदैन नि त भन्नु खोजेँ।
त्यसका लागि त म भन्दैछु, यो देशलाई माया गर्ने नागरिक भएर सोच्नुपर्ने दिन आयो। अब अलिकति तपाईँको कुराभन्दा अलिकति माथि उठेर सोच्नुपर्ने दिन आयो। अब तपाईँको विचार, तपाईँको पार्टीभन्दा माथि उठेर देश भनेर सोच्नुपर्ने दिन आयो। किन त्यसरी सोचेर सबै राजनीतिक दलहरू आर्थिक कुरामा, यो देशको विकास र समृद्धिको सन्दर्भमा एक ठाउँमा उभिएर अब एउटा सङ्कल्प गरेर लागेनन् भने हिजो 7 सालमा, 46 सालमा, 62 63मा संविधान बनाउँदा हरेक सङ्कटमा एक ठाउँमा उभिएका राजनीतिक दलहरू मुलुकको समृद्धिमा का हकमा एकचोटि फेरि एक ठाउँमा उभिनु जरुरी छ, नत्र यो निराशाले ठुलो डिस्ट्रोय निम्ति आउँछ, यो पलायनताले ठुलो सङ्कट निम्ति आउँछ।
त्यही भएर तपाईँलाई सोध्दैछु म, यो किन सोधिरहेको छु भने विगतको पनि घटना हेर्दाखेरि जसरी पोखरा विमानस्थल हामीले लगानी गऱ्यौँ, भैरवमा लगानी गरेका छौँ, तपाईँहरूले झापामा भ्यू टावर बनाउनु भएको छ, लगानी त गऱ्यौँ हामीले, तर लगानी गरिसकेपछि प्रतिफल दिन सकेन। यो कुरा त हिजै हुनुपर्थ्यो होला, हिजै संवादबाट भन्नु, यो तपाईँहरूलाई आरोप होइन, भने चाहिँ फेरि पनि लगानी समय हामी गर्दैछौँ, लगानी भित्रेला आउला, लगानी आएर संरचना बनेर मात्रै त विकास त्यसलाई मान्न सकिँदैन होला नि त भन्नु खोजेँ।
यस्तो छ, तपाईँलाई यस्तो छ, त्यो भ्यू टावर बिजनेस कम्प्लेक्स हो। त्यो तपाईँलाई त्यो टावर यसो मान्छे चढ्ने धरारा जस्तो सम्झिनु भयो होला, त्यो बिजनेस टावर हो, मल्टी बहु।
खै त बिजनेस पाएको भन्नु खोजेँ, बिजनेस पाएन नि त, कहिले पाउँछ त बिजनेस?
अब यस्तो त्यो उद्घाटन भइसक्यो, उद्घाटन भयो होइन, मैले भ्यू टावरको कुरा गरेको, उद्घाटन भयो भएको छैन, तपाईँ हेर्न जानु न।
एयरपोर्ट 1.5 वर्ष भइसक्यो छैन, काम पाएको छैन। तपाईँहरूको तत्काल लगानी कहाँ चाहिन्थ्यो? तपाईँले थोरै म जोडिहाल्छु, तत्काल लगानी कहाँ चाहिन्थ्यो?
दोस्रो एयरपोर्ट, सुन्नुहोस्, एयरपोर्ट पोखरा एयरपोर्टलाई व्यवस्थित गरेर दुनियाँका पर्यटकहरू पोखरामा ल्याउनुपर्छ भन्ने कुरा बेठिक हो र? हो?
यो त सबसे उत्कृष्ट सोच हो, तर भएन, कार्यान्वयनमा आएन नि त भन्नु खोजेँ, आएन नि त।
कार्यान्वयन गर्ने तहमा भएका मान्छेहरू, सुन्नुहोस्, तपाईँहरू होइन, एमालेलाई त बारम्बार लात्ताले हानेको होइन र?
अब त तपाईँहरू हुनुहुन्छ, अहिले त तपाईँहरू हुनुहुन्छ।
यसो छड्किएर आएर अहिले सहयात्रा गरेको भए त गठबन्धनलाई भत्काइदिएर मुलुक अझै डिरेल, अझै गलत दिशामा नजाओस्, बर्बादीको दिशामा नजाओस्, जहाँ छ त्यहीँ रोक्न सकिन्छ कि भनेर हामीले प्रयत्न गरेको पो त। अहिलेको सरकारले गजब गर्छ भन्ने कुरा दिमागबाट झिकिदिनु न। यो सरकारमा एमाले किन आयो त भन्दा योभन्दा धेरै बिग्रिन नदिन भनेर आएको
एउटा संवाद जोडिहाल्नु यसैमा, क्रिकेटका विज्ञहरू चाहिँ हिजो एउटा संवाद गरिरहेका थिए, सामाजिक सञ्जालमा संवाद आइरहेको थियो। यदि पर्याप्त लगानी हुन्थ्यो भने आइसिसी हामीलाई धेरै प्रोग्रामहरू नेपालमै गर्न दिन्थ्यो। हामीसँग अझै पनि राम्रो प्याराफिट छैन, फ्लोर लाइट छैन, जसमा हामी तत्काल चाहिँ नाफा लिन सक्थ्यौँ, त्यो अवसर हामी गुमिरहेका छौँ र दर्शकहरू चाहिँ रुखमा चढेर हेर्न बाध्य छन्।
हो। हो हो, ठिक हो, ठिक हो, पुरै पुरै ठिक हो।
लगानी भयो यहाँ, जहाँ लगानी गर्नुपर्थ्यो जहाँ तत्काल चाहिँ हामी रिटर्न लिन सक्थ्यौँ।
यस्तो छ, सुन्नु न, यस्तो छ, यो पुरै यसमा सहमत छु। लगानी बढाउनुपर्छ। अब क्रिकेटले जुन तहबाट विकास गरिरहेको छ, क्रिकेट मात्रै होइन अन्य खेलहरूले पनि
अन्डर 19 तपाईँलाई अझ प्रश्न, अन्डर 19 चाहिँ महिलाको चाहिँ विश्वकप नेपालमा गर्ने भनेको छ आइसिसीले, त्यसको काहीँ तयारी देख्नु भएको छ? कसरी गर्ला भोलि त्यो लगानी?
तयारी थाल्नुपर्छ। भएको छैन भने थाल्नुपर्छ। क्यानले त्योतिर ध्यान दियोस्, क्यानले त्योतिर ध्यान दियोस्, राखेपले त्योतिर ध्यान दियोस्, मिनिस्ट्रीले र सरकारले के के गर्नुपर्छ गरोस्।
कसको कुरालाई आधार मान्ने?
र त्यो कुरा नेपालको इज्जतसँग जोडिएको कुरा पनि हो। त्यो भएकोले चाहिँ त्यतातिर सबै लागौँ र भव्य बनाउँ।
जसमा सम्भावना पनि धेरै थियो, त्यही भएर तपाईँलाई म भन्दैछु लगानी त्यहाँ गर्नु पर्थ्यो, त्यहाँ भएको छैन।
यस्तो छ, यस्तो छ,
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गत वर्ष बोल्नु भएको थियो, म चाँडै 6 महिनाभित्रै चाहिँ नि अब यहाँ चाहिँ फ्लोराइड जोड्छु, प्याराफिट बनाउँछु भनेर भन्नु भएको थियो।
त्यसको ठेक्का सेका के के भयो त्यसमा चाहिँ अलिअलि त्यहाँ यस्तो छ, त्यहाँ सुन्नु न, ठेक्का भएर पनि काम अगाडि बढेन भन्ने चाहिँ छ होइन।
खै त एक वर्ष बितिसक्यो, काम भएन भन्नु खोजेको कि एक वर्ष बितिसक्यो नि।
त्यसमा यद्यपि चाहिँ त्यो तीव्रतर रूपमा कहाँ कहाँ अवरोध भएका छन् त्यो हटाउनुपर्छ र छिटै त्यो लाइट जोड्ने कुरादेखि लिएर अन्य पूर्वाधार विकास गर्ने कुरा किर्तिपुरको मात्रै होइन, मुलपानीको मात्रै होइन, त्यो चितवनको पनि र देशैभरिका पिचहरू, क्रिकेट पिचहरू व्यवस्थित गर्नुपर्छ।
त्यही भएर मैले यो सन्दर्भ यति मात्र जोड्नु खोजेँ,
क्रिकेटको मात्रै कुरा गरिरहेको छैन। राष्ट्रिय खेलकुद परिषदमा दर्ता भएका 209वटा खेल त्यसमा अहिले घटाएर मर्ज गरेर के गर्यो क्या त 180-85वटा कतिवटा खेल, ती सबै खेलको विकासका लागि सरकारले ध्यान दिनुपर्छ र खेल टुरिज्म, खेल पर्यटनको माध्यमद्वारा मुलुकमा हामीले अर्थ आर्जन गर्न सक्छौँ र मुलुकलाई समृद्ध बनाउन सक्छौँ।
तर सम्भावना बढी यहाँ छ भने मात्र मैले यो सन्दर्भ जोडे मात्रै हो। मैले यो सन्दर्भ यति मात्रै जोड्नु खोजेको हो कि सम्भावना कहाँ छ खोज्नुपर्छ र सम्भावनाको आधार के हो खोज्नुपर्छ भने मात्र तपाईँले संवाद जोडेको हो। किनकि रुखमा चढेर त्यहाँ दर्शकले क्रिकेट हेर्छन् भने त्यहाँ त फाइदा छैन हेर्दाखेरि त।
यस्तो छ, रुखमा चढेर हेरे कि भुइँमा बसेर हेरे त्यो ठुलो कुरा होइन।
आइसिसीले पनि यहाँ नेपालमा खेल गर्न चाहन्छ अन्तर्राष्ट्रिय खेलहरू।
सुन्नु न, त्यो ठुलो कुरो होइन। मूल चिज भनेको चाहिँ नि कहाँ कहाँ बसेर हेर्छन् त्यो पनि, तर त्यहाँ खेलाडीहरूलाई राम्रो पिच चाहियो र दर्शकहरूलाई राम्रो प्याराफिट चाहियो, त्यति हो कुरा।
तपाईँलाई एउटा सन्दर्भ जोडिहालौँ, दशरथ रङ्गशालामा फुटबल गर्न सकेन ग्राउन्डकै कारणले गर्दाखेरि, तर नेपालमा जति पनि क्रिकेटका खेल भइरहेका छन् अन्तर्राष्ट्रिय, आइसिसीले दर्शकको चाहिँ नि क्रेजलाई हेरेर मात्रै त्यहाँ गेम गरिरहेको छ भन्ने विज्ञहरूको बुझाइ छ।
यस्तो छ, क्रिकेट चाहिँ नेपालमा पछिल्लो कालखण्डमा क्रिकेटले राम्रो गरिरहेछ। यद्यपि क्यानका बिचको क्यानको राजनीति, क्रिकेटभित्रको राजनीति फेरि फरक कुरा हो। तर पारसहरू अब त्यो जब क्यानमा आएपछि अलिकति त्यसलाई पनि व्यवस्थित गरेको देख्छु म। र चाहिँ क्रिकेटको विकास चाहिँ व्यवस्थित ढङ्गले र राम्रो भइरहेको छ।
त्यही भएर मैले लगानीको पनि त
अझै थप यसलाई थप व्यवस्थित गर्नुपर्छ र लगानी जहाँ अपुग छ, के केमा अपुग छ त्यो कुरा चाहिँ नि अफिसियल्सहरूले र खेल पदाधिकारीहरू र खेलकुदका चाहिँ नि जिम्मा लिएका अड्डाहरू जुन जुन छन्, खेलको जिम्मा लिएका, त्यसको खेलको विकासका लागि जिम्मा लिएका राखेप भयो, खेलकुद मन्त्रालय भयो, अनि राष्ट्रिय योजना आयोग भयो, तिनीहरूले चाहिँ त्यहाँ बजेट बढाउनुपर्छ र त्यतातिर सरकारले, सिङ्गो सरकारले पनि ध्यान दिनुपर्छ। खेलकुद चाहिँ नि मात्रै मनोरञ्जन होइन, यो पर्यटन पनि हो, यो उद्योग पनि हो, होइन, यो राष्ट्रिय स्वाधीनता र स्वाभिमानसँग जोडिएको कुरा पनि हो, प्रतिष्ठा पनि हो र त्यो देशको सामर्थ्य को झल्काउँछ।
प्रतिष्ठा पनि, राज्यको प्रतिष्ठा हो नि, झल्काउँछ विश्वमा,
त्यो भएको कारणले चाहिँ नि खेल मार्फत हामीले धेरै चिज देखाउन सक्छौँ, होइन, खेलबाटमा पनि मुलुकलाई माथि उठाउन सक्छौँ। यो कुरा सरकारले बुझ्नुपर्छ र खेलमा मैले क्रिकेट मात्रै भनिनँ, नेपालमा साहसिक खेलहरूको, होइन, वाल भित्तो चढ्ने कुरादेखि, हिमाल चढ्ने कुरादेखि, पहाड चढ्ने कुरादेखि, रुख चढ्ने कुरादेखि, कुद्नेदेखि, उफ्रिनेदेखि, जङ्गलमा खेल्ने खेलदेखि, हावामा खेल्ने खेलदेखि, पानीमा खेल्ने खेलदेखि, पहाडमा खेल्ने, सम्ममा खेल्ने, उकालामा खेल्ने, ओह्रालामा खेल्ने, यति धेरै सम्भावनै सम्भावना भएको, यो क्लाइमेटको विविधता भएको हाम्रो देश, त्यो भएको कारणले गर्दा दुनियाँका खेल प्रेमीहरूलाई, खेलाडीहरूलाई, होइन, खेल अफिसियल्सहरूलाई नेपालमा ल्याउन सकिन्छ र त्यसको माध्यमद्वारा नेपाललाई लगानी भित्राउन सकिन्छ र नेपालको अर्थतन्त्र उकास्न सकिन्छ।
लगानी भित्राउन सकिन्छ। मैले यो सन्दर्भ यस कारण जोडिरहेको छु क्रिकेटलाई भनेपछि क्रिकेट मात्र होइन, त्यो क्षेत्रको आधार के हो त, विकासको आधार के हो, एजेन्डा के हो, मिल्नुपर्छ भन्ने मात्र जोडेको
मैले तपाईँले सुन्नु न, तपाईँले यस्तो छ खगेन्द्रजी, तपाईँले चाहिँ नि क्रिकेटको मात्रै कुरा गर्नुभयो, मैले सबै खेलको कुरा गरेँ र तपाईँले लगानी सबै खेलमा सम्भावना खोजेर लगानी गर्नुपर्छ।
मैले लगानीको कुरालाई जोडेर यो सन्दर्भमा जोडेको मात्रै हो। यो विषय यहाँको मात्रै होइन कि त्यसको आधार के हो र यसको सम्भावना के हो, लगानी जोडिनुपर्छ भने मात्रै यो विषय सोधेको मात्रै हो।
त्यसैका लागि त सम्भावना खोजौँ, लगानी ल्याउँ।
अब त्यसो भए अन्तिममा समग्र हामीले सरकारबाट संवाद गर्यौँ, तर आजको संवादलाई लगानी सम्मेलनबाट टुङ्ग्याउँ। लगानी सम्मेलन हुनुपर्छ, त्यो सार्थक पनि बन्नुपर्छ। यसको पूर्व सन्दर्भ तपाईँको सुझाव सल्लाह के हो, कसरी अगाडि बढ्नुपर्छ यो लगानी सम्मेलन?
हाम्रा मुलुकका सम्भाव्यताहरूलाई पहिचान गरिकन या के के विकासका सम्भावनाहरू, या विकास गर्नै पर्ने कुराहरू के के हुन् त्यो कुरा पहिचान गरिकन 1 2 3 4 5 पहिले त्यो डिफाइन, तपाईँले भने जस्तै डिफाइन गरेको पनि छ क्याटेगोरिकली, अझै थप क्याटेगोरी गर्नु पर्यो र कहाँ कहाँ लगानी पुगेको छैन र कुन देशको को लगानी गर्न इच्छुक छ, व्यापारी, व्यवसायी, देश, सङ्घ संस्था, ब्याङ्कहरू, अन्तर्राष्ट्रिय जगतका कसले चाहिँ कति लगानी गर्छन्, एउटा कमिटमेन्ट लिएर त्यो प्रोजेक्टसँग जोडाइदिएर तीव्रतर रूपमा मुलुकको समृद्धिको दिशामा मुलुकलाई लिएर जानुपर्छ र अन्तर्राष्ट्रिय पुँजी र प्रवृत्ति बेगर हामीले मुलुकलाई अहिले चाहिँ आफ्नै इफोर्टमा मात्रै समृद्ध बनाउन सक्छौँ भनियो भने त्यो सम्भव छैन।
खोज्नु पर्यो पहिला।
त्यो भएकोले अन्तर्राष्ट्रिय पुँजी र प्रविधिको हामीले प्रयोग गर्दै मुलुकलाई समृद्धिको दिशामा लिएर जानुपर्छ। हाम्रो देशको हितमा, हाम्रो स्वाधीनता, स्वाभिमान, राष्ट्रियताको पक्षमा अन्तर्राष्ट्रिय पुँजी र प्रविधिको प्रयोग गर्नुपर्छ।
हस्, यो समय संवादको लागि धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। नमस्कार।
नमस्ते।
हस् दर्शकबिन, आजको संवाद हामीले धेरै पाटोमा संवाद गरे पनि, निर्वाचन लगायत वर्तमान सरकारको पाटोमा संवाद गरे पनि अहिलेको महत्त्वपूर्ण विषय भनेको लगानी सम्मेलन हो। लगानी सम्मेलनलाई आजका अतिथिले भने जस्तै राष्ट्रको हितमा आउने गरेर, स्वाधीनताको हितमा आउने गरेर र कहाँ कहाँ कमजोरी भएको छ त्यसलाई पनि अध्ययन गरेर यो तेस्रो अन्तर्राष्ट्रिय सम्मेलनलाई सफल पार्नुपर्छ भन्दै आजको कार्यक्रम माउन्टेन संवादमा कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।